साथ प्राप्त भएन। एउटा कुरा त्यो। दोस्रो कुरा, नेपाली काङ्ग्रेसको गोदावरी सम्मेलनमा बडो असान्दर्भिक तरिकाले, बडो अस्वाभाविक तरिकाले, बडो सुनियोजित तरिकाले के भनियो त भन्दाखेरि देशमा असान्दर्भिक हिंसा थोपरियो, जसले गर्दा आर्थिक विकास अवरुद्ध भयो भनेर भनियो। जुन प्रतिवेदन जसले पढ्यो उसैलाई यस्तो प्रतिवेदन त हामी सँगै गठबन्धनमा छौँ, किन यस्तो पढियो भनेर भन्दाखेरि त्यो त अरूले लेखेको थियो, मैले पढ्दै जाँदा त्यो मैले देखेँ भन्ने खालको भयो। यो हदसम्मको गैर जिम्मेवारी, यो हदसम्मको भनौँ न त्यो चाहिँ भनाइ व्यवहार भनेपछि यो त आधारभूत कुरा फरक पर्यो। कसरी आधारभूत कुरा फरक पर्यो भने हामी त 12 बुँदे समझदारी भएर आएका हौँ। 12 बुँदे समझदारी पछि विस्तृत शान्ति सम्झौता भयो। विस्तृत शान्ति सम्झौता पछि भूकम्प आयो। भूकम्पले एउटा असाधारण संवेदनशील परिस्थिति निर्माण गर्यो। त्यसले 16 बुँदे सहमति कायम गर्यो। 72 सालमा संविधान जारी गरियो। त्यो संविधान अनुसार अहिले अगाडि बढिएको छ, फेरि गठबन्धनमा सँगै रहिएको छ। त्यस्तो बेलामा त्यस्तो कुरा आउनु हाम्रा लागि धेरै नै गम्भीर विषय हो। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक, स्थायी समितिको बैठकमा सबै स्थायी समितिका सदस्यहरूले सर्वसम्मत रूपमा यो धेरै गम्भीर छ, यो सही हुन सक्दैन भनेर एक मत हामी भयौँ। सबैभन्दा मुख्य कारण त्यो हो। दोस्रो कारण मैले भनिहालेँ, आर्थिक विकास हामीले आँधीबेरी नै सृष्टि गऱ्यौँ। 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलन र अरू विविध खालका आन्दोलनहरू, मधेस आन्दोलन आदि इत्यादि, जनजाति आदिवासी इत्यादि आन्दोलनको जगमा हामीले धेरै उथलपुथलकारी एउटा परिवर्तन ल्यायौँ। परिवर्तन आयो। त्यो परिवर्तनबाट के के स्थापित भयो? गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, यी तिनवटा आधार स्तम्भ हुन्, तिनवटा पिलर हुन्। यी तिनवटा पिलर मध्ये एउटा पिलरमा अलिकति पनि गडबडी आयो भने यो व्यवस्था धाराशायी हुन्छ। प्रिय पत्रकार मित्रहरू, विचार गर्नुहोला, अहिले यतिखेर यो पिलर कतै न कतैबाट भत्काउने कोसिस भइरहेको छ। नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा बाकायदा टेबल राखेर धर्मनिरपेक्षताका विरुद्धमा चाहिँ हस्ताक्षर गराइयो। यो कुरा के सामान्य हो? यसलाई सामान्य अर्थमा हामी लिन सक्छौँ? त्यसकारण हामीले यो स्थितिको गम्भीरतालाई विचार गर्दै फेरि यो मन्त्री परिषद परिवर्तन गरेर एउटा एक्सन ओरिएन्टेड टिम बनाउनका लागि प्रधानमन्त्रीज्यूले धेरै पहिलेदेखि चाहिँ पहल गरिराख्नु भएको थियो। त्यसमा पनि चाहिँ उहाँहरूले चाहिँ साथ दिनु भएन। यी सबै कारणले अहिले गठबन्धन परिवर्तन भएको छ र अहिले प्रगतिशील गठबन्धन बनेको छ र त्यसलाई सुदृढ गरेर अगाडि जानुपर्छ। अहिलेको गठबन्धन प्रगतिशील गठबन्धन हो, अग्रगामी गठबन्धन हो र यो परिवर्तनशील गठबन्धन हो। त्यसकारण अब यसका अगाडि निकै जोखिमहरू छन्, यसका अगाडि निकै चुनौतीहरू छन्, तर नेपाली जनतालाई अब बेला आएको छ यसरी सुसूचित गर्ने। राष्ट्रियताको हिसाबमा म तपाईहरूलाई एउटा कविता सुनाउन चाहन्छु। झारखण्डमा जन्मनु भएको एकजना कवि, जसले चारवटा टुक्रा कविता मैले पढेको थिएँ, त्यसमध्ये एउटा कविता सुनाउन चाहन्छु। जसिन्ता केरकेट्टाले जब केही महसुस हुँदैन कविताको शीर्षक छ। पहिला माटो, पानी, रुख मारियो, कसैले केही महसुस गरेन, जसलाई केही महसुस हुँदैन उनीहरू त धेरै पहिला नै मरिसकेका हुन्छन्, पछि त उनीहरूलाई गाडिन्छ मात्रै। त्यसकारण म के भन्छु भने हाम्रो अहिले राष्ट्रियताका अगाडि धेरै ठुला चुनौतीहरू खडा भइरहेका छन्।
यसभन्दा अगाडिको शीत युद्ध हामीभन्दा दसौँ हजार माइल टाढा थियो, अहिले हाम्रै आँगनमा शीत युद्ध भइरहेको छ। तपाईँ सूक्ष्म रूपमा हेर्नुभयो भने जता कतै त्यसको असर र प्रभाव देखिराख्नु भएको छ। त्यसकारण राष्ट्रियताको सवाल पनि त्यत्तिकै पेचिलो छ। म यो उच्च स्तरीय मिडिया सम्मेलनमा धेरै लामो व्याख्या गर्न चाहन्न, तर म यति भन्न चाहन्छु कि अहिले विश्वभरि नै अराजकता छ, अव्यवस्था छ, विश्व वैश्विक विरोधाभासले ग्रस्त छ। विश्व दृष्टिकोण निर्माण गर्नका लागि विश्वका महामानवहरू लागिरहेका छन्, तर त्यो विश्व दृष्टिकोण बनिसकेको छैन र जनतासम्म आउन केही समय लाग्छ। त्यसो भएर विश्वमा असाध्यै ठुलो अराजकता छ। स्वाभाविक रूपमा नेपालमा पनि अराजकता छ। तपाईँले अहिले हेर्नुभयो भने जता कतै अराजकता छ। अरू ठाउँको कुरा त छोडिदिनुहोस्, हाम्रो सार्वभौम सत्ता सम्पन्न संसदको हालत तपाईँहरूले देख्नुभएको छ। त्यहाँ हुने छलफलहरू, त्यहाँ हुने शब्द चयनहरू, त्यहाँ हुने वाक्य गठनहरू कुन स्तरका छन्? मेम्बर अफ the parliament भनेको अर्थ के भने संसदको सदस्य त्यो आफैमा एउटा सार्वभौम सत्ता सम्पन्न हो, संसद पनि हो, एउटा सांसद पनि हो। तर तपाईँहरूले देखिराख्नु भएको छ कुन हदसम्मको त्यहाँ अराजकता छ, कुन हदसम्मको चाहिँ अब कसैले भन्यो भने त्यहाँ त जे पनि भन्छन् भने जस्तो छ। म फेरि पनि भन्छु, त्यो हामी नेपाली मात्रको आत्मा हो। हुन त संसारका सबै संसदहरू चाहे जुनसुकै रूपमा हुन्, तिनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि त्यस देशका आत्मा हुन्छन्। त्यो लोकतन्त्रको आत्मा हो। त्यहाँबाट सुशासन, नैतिकताको शक्तिशाली एउटा सन्देश प्रवाह हुनुपर्ने हो। तर सबभन्दा तल्लो स्तरको छलफल त्यहाँ हुन्छ। किन, के कारणले हो भने वास्तवमा अहिले विचारको शून्यता छ, विचारको रिक्तता छ। गर्नुपर्ने विचारको विकास हामीले 2057 सालमा हामीले महान अग्रगामी छलाङ भनेर विचारको संश्लेषण गऱ्यौँ। त्यसदेखि यता हामीले विचारको विकास गर्न सकेनौँ। अरूले विचारको विकास गर्छन् भनेर हामीले अपेक्षा राख्यौँ भने त्यो मूर्खता हुन्छ। आदरणीय साथीहरू, यो कुनै अहङ्कार र घमण्डको कुरा होइन, यो अभिमानको कुरा पनि होइन। इतिहासले दिएको जिम्मेवारी पुरा गर्नका लागि, मातृभूमिको सेवाका लागि समर्पित हुने असाध्यै विनम्रतापूर्वकको चाहिँ यो ऐतिहासिक जिम्मेवारी पुरा गर्ने आह्वान हो। विचारको संश्लेषण हामीले नै गर्नुपर्छ, अरूबाट हामी आशा राख्न सक्दैनौँ। अहिले यतिखेर हामी अल्मलिएका जस्ता भएका छौँ। तर मलाई यति बेला के लाग्छ भने कहिलेकाहीँ चिल सतहमा पनि उड्छ, जब आवश्यक पर्छ त्यति बेला बेग मारेर ऊ आकाशमा उड्नेछ। हामी कुखुरा होइनौँ, आँगनदेखि पालीसम्म उड्ने, आकाशमा उड्ने चिल हौँ हामी। फेरि जानुपर्छ। म के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूलाई अहिले केही निराशा, केही कौतूहलता, केही गुनासा, केही आलोचनाहरू छन् भन्ने छ भने म के भन्न चाहन्छु भने माओवादी भने अर्कै जात हो। माओवादीमा समस्याहरू छन्, चुनौतीहरू छन्, केही विकृति र विसङ्गतिहरू छन्, तर यो आन्दोलन हो, यो महान आन्दोलन हो, कहिले बिलाउने छैन। यो अगाडि निरन्तर निरन्तर बढिरहनेछ। यो यात्रामा जसले बुझ्छ, जो चेतनाको चाहिँ एउटा उचाइमा पुग्छ, त्यो अगाडि बढिरहन्छ, बढी नै रहन्छ, कहिले पनि जाँदैन। उतार चढाव हुन्छ। विश्व इतिहास यस्तै गरी उतार चढाव, घुम्ती मोडहरूको चाहिँ अनेकन श्रृङ्खलाले भरिपूर्ण हुँदै आएको छ। अब यहाँनिर म तपाईँहरूलाई के भन्न चाहन्छु भने दुनियाँलाई बुझ्ने र व्याख्या गर्ने कुरा पनि धेरै ठुलो कुरो हो, महत्त्वपूर्ण कुरा हो। त्योभन्दा हजारौँ गुणा ठुलो कुरो आफैलाई बदल्ने कुरा हो। सबैले आफ्नो अन्तस्करणलाई जवाफ दिने गरी भनौँ, हामी यो पोडियममा उभिएर बोल्ने जतिले कति आफैलाई परिवर्तन गर्नका लागि चाहिँ सङ्कल्प गऱ्यौँ। हृदय बोल्नुपर्छ, म त त्यसो भन्छु। प्रिय पत्रकार मित्रहरू, तपाईँको कलमले लेख्ने होइन, तपाईँको मुटुले लेख्नुपर्छ।
मुटुले लेखेपछि मात्रै चाहिँ सही समाचार बन्न सक्छ। तपाईँ जब इन्भेन्सनतिर जानुहुन्छ, जब इनोभेसनतिर जानुहुन्छ, जब तपाईँ रिसर्चतिर जानुहुन्छ अथवा खोज पत्रकारितामा तपाईँ लाग्नुहुन्छ, अनि मात्रै साँचो अर्थमा पत्रकारिता हुन्छ। अहिले त टाकन टुकन मात्रै छ। त्यसकारण यो दिशातिर हामी जान्छौँ कि जाँदैनौँ? विज्ञानको विकास कति भएको छ अरे भने अहिले अनुसन्धानकर्ताहरूले के भन्छन् भने विज्ञानको विकास भएकै कारणले कति शक्तिशाली प्रभाव परेको 2 वर्षीय बालकमा समेत यो ठिक, यो बेठिक, यो सही, यो गलत हेर्नुहोला आफ्ना बच्चाहरूको। मैले यो भन्दै गर्दा आफ्ना बच्चाहरूले भनेको कुरा सम्झनुहोला, आफ्ना बच्चाका क्रियाकलाप हेर्नुहोला। 2 वर्षीय बालकलाई पनि यो सही के हो, गलत के हो, असल के हो, खराब के हो भन्ने कुरा धेरै राम्रोसित थाहा हुन्छ अरे। त्यसलाई स्वीकृति भन्छन्, के त्यस्तो पैदा भइसकेको हुन्छ अरे। अब म केही डेटाहरू राख्न चाहन्छु, धेरै लामो त भन्न चाहन्न। म तपाईँहरूका दिमागमा एउटा भुइँचालो ल्याउन सक्छु कि भनेर म अहिले भनिरहेको छु। त्यो भुइँचालो आयो भने निश्चित रूपमा अहिले मैले यो चाहिँ नेपालगञ्ज, मेरो नेपालगञ्जको यात्रा सफल हुनेछ भन्ने मलाई लाग्दछ। मेरो भनाइ के भने आफैलाई बदल्नका लागि तयार हौँ। र मैले भन्न खोजेको कुरा के हो भने अब रूपान्तरणका लागि सङ्कल्प हो र म भन्छु तिमी रूपान्तरण हौ भनेर उपदेश दिने कुरा क्रान्ति होइन, परिवर्तन होइन। म रूपान्तरण हुन्छु भन्ने कुरा क्रान्ति हो, परिवर्तन हो। र मैले केही डेटाहरू राख्न खोजेको कुरा के हो भने कृषि युगमा केही समय पढेपछि जीवनभरलाई पुग्थ्यो अरे, जीवनभरलाई चाहिँ त्यो पुरै पुग्थ्यो अरे। अनि औद्योगिक क्रान्ति पछिको आर्थिक युगमा 10 वर्ष पढेपछि जिन्दगीभरलाई पुग्थ्यो अरे। अहिले तपाईँ नमरिन्जेलसम्म पढ्नुपर्छ। यदि तपाईँ सान्दर्भिक हुन चाहनुहुन्छ भने दिनगन्ती गरेर बाँच्ने हो भने त अर्कै कुरा, मैले अहिले कविता सुनाइसकेको छु। त्यसकारण हामी साँच्चीकै यो पदचाप, अहिलेको विकासको पदचाप, वास्तवमा आइटीका विशेषज्ञहरू के भन्छन् भने 2030 सम्म एउटा युनिभर्सल पेमेन्ट अनिवार्य रूपमा गर्नुपर्छ। समाजवादको कुनै विकल्प नै छैन। किनभने पुँजीवादले, अझ हाम्रो नेपालको सन्दर्भमा दलाल पुँजीवादले, एकाधिकार पुँजीवादले यति धेरै सामाजिक चेतनालाई छतविछत पारेको छ कि बयान गरेर साध्य छैन। शिक्षा क्षेत्रमा त्यसको असर यति गम्भीर रूपले परेको छ कि वास्तवमा यस्तो अतिरञ्जित प्रतिस्पर्धाको सिर्जना गरिएको छ। तपाईँ विचार गर्नुहोस्, आज युक्रेन र रसियाको युद्ध भइरहेको छ। त्यो युद्धमा मर्ने कुरा 100% ग्यारेन्टी छ, तैपनि नेपाली युवा कसै गरी त्यहाँ गइरहेको छ। फेरि अर्कातिर हमास र इजरायलको युद्ध भइरहेको छ, त्यहाँ पनि कसै गरी गइरहेको, किन गइरहेको छ, के कारणले त्यो गइरहेको छ, त्यो जाने युवालाई, त्यो जाने विद्यार्थीलाई हामीले भनेर हुन्छ? हामीले वातावरण किन बनाउन सकिरहेका छैनौँ? र यो पुँजीवादका विकृतिलाई क्रस गर्नका लागि अब के छ त उपाय? उपाय एउटै छ, समाजवाद। समाजवाददेखि बाहेक अरू कुनै कुरा छँदै छैन। समाजवाद, म धेरै कुरा गर्न चाहन्न, तपाईँहरू शब्द खोजेर अध्ययन गर्नुहोला। समाजवादको निष्पक्षता र न्याय नैसर्गिक मान्यता हो। निष्पक्षता, न्याय। र फेरि अर्को कुरा पनि यसमै म भन्न चाहन्छु, अभाव कुनै ठुलो कुरो होइन। हामी हिजो कतिपय सन्दर्भमा त ती गाउँघरमा पाइने सिस्नो घोटेर पनि खाने र बाँच्थ्यौँ र हामीलाई बडो आनन्द हुन्थ्यो। यहाँ त असमानता सबभन्दा ठुलो पीडाको विषय हो। यो असमानता छ, म कुनै कुरा लुकिँदैन, हाम्रै पार्टीभित्र नि ठुलो वर्ग उत्थान भएको छ। अनि मान्छेहरू देख्छन्, हामी सिद्धान्तका कुरा त गर्छौँ, नेताहरू बडो भाषण त गर्छौँ, तर फेरि ठुलो ठुलो आँखाले त देखिराखेको छ कसैका आलिसान महल छन्, न उसको उद्योग धन्दा छ, न उसको व्यवसाय छ। अनि हामीले उपदेश दिएर मान्छ कसैले? उसको हृदयमा चित्त बुझ्नु पर्यो नि, चित्त प्रसन्नता हुनु पर्यो नि। चित्त प्रसन्न हुनलाई के गर्नु पर्यो भने सबभन्दा पहिला हामी नेताहरू नैतिक उत्कर्षको एउटा मन्जिलमा पुग्नु पर्यो। त्यो नैतिक उत्कर्षको एउटा मन्जिलमा पुगेको हामी पुरा सगर्व भन्न सक्छौँ? त्यति बेर मात्रै, कति बेर पुगिन्छ त भन्दाखेरि त्यति बेर पुगिन्छ जति बेर हामीले हाम्रो आत्मालाई शुद्ध बनाउँछौँ, आत्मा शुद्धिकरण गर्छौँ। जब हामी आत्मा सुधार गर्छौँ, शुद्धिकरण पछि मात्रै सुधार, सुधार पछि नवीकरण, नवीकरण पछि आत्मा अभिवृद्धि, अनि मात्रै रूपान्तरणको प्रक्रिया हुन्छ। हामीले पोडियममा उभिएर गरेको भाषण जति सजिलो कुरा छ। प्रिय साथीहरू, पत्रकार मित्रहरू, यो भन्न जति सजिलो छ त्यत्तिकै गाह्रो छ। यो गाह्रो कुरालाई गर्नै पर्ने कुरा के भने आफूलाई तयार पार्ने सबैभन्दा ठुलो कुरो हो। यस सन्दर्भमा म एउटा दृष्टान्त दिनका लागि अनुमति माग्दछु। भारतका 5जना ती महानतम व्यक्तित्वहरू हुन्। महात्मा गान्धी, महाप्रताप राणा, देशभक्त लक्ष्मीबाई, सुभाष चन्द्र बोस र भगत सिंह। अहिले मेरो प्रसङ्ग भगत सिंहको हो। जति बेर उहाँलाई चाहिँ थुनियो र उहाँले पहिला उहाँ जेल पर्नुभन्दा पहिला उहाँ समाजवादी होइन, जब जेलमा गएर पढ्नुभयो उहाँ समाजवादी हुनुभयो र उहाँले एउटा लेख लेख्नुभयो। अहिले भरे नै तपाईँहरूले गएर गुगलमा त्यसलाई सर्च गरेर पढ्न सक्नुहुन्छ। त्यो लेखका शब्द शब्द धेरै उच्चस्तरीय छन्। शब्द शब्दले तपाईँलाई इन्लाइनमेन्ट दिन्छ, शब्द शब्दले तपाईँलाई माथि उठाउँछ, शब्द शब्दले तपाईँलाई शक्ति दिन्छ, शब्द शब्दले तपाईँलाई ऊर्जा दिन्छ। ती कुरा तपाईँ हेर्नुहोला। म दुईटा वाक्य चाहिँ भन्छु। अन्तिम वाक्यमा उहाँले के भन्नुहुन्छ भने, म फाँसीको अन्तिम घडीसम्म ठाडो शिर लाएर उभिन चाहन्छु। यो पनि कतिले भन्छन्, कतिले भन्दैनन्। परिआएपछि लत्रक्क लत्रिन्छन्। नेपालको हामीले पनि त्यसो दसौँ हजार सहित हाँसियाली बलिदान भए। पहिलाको भन्ने भने गङ्गालालले तिमी बाँच्छौ माफी माग्दा भन्दा लाभ दिने। ती महान शहीदहरू कतिले पुरा गर्छन्, कतिले पुरा गर्दैन। तर मेरो वाक्य अझै बाँकी छ। उहाँले के भन्नुभयो भनेदेखि भगत सिंहले हेरौँ म आफूलाई कति तयार पार्न सक्छु, कुरा त्यही नै छ, गाँठी कुरा त्यही हो। हामी जसरी चाहिँ बोल्छौँ, जसरी प्रवचन दिन्छौँ, त्यसै गरी बदलिनेका लागि तयार छौँ। बदल्न त भन्नुभन्दा दसौँ हजार गाह्रो छ। यो पनि म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु कि बदल्नका लागि सबभन्दा वरिपरिका, सबभन्दा नजिकका मान्छेहरूले नै चाहिँ अवरोध पाइले छिन प्रतिछिन, पल प्रतिपल ऊ कहाँबाट पसिरहेको छ। हाम्रो समाज त विकृति र विसङ्गतिले भरिएको छ नि। कोही कताबाट छुस्स पस्छ, यसलाई त भेट्नुपर्छ भन्छ, कोही छुस्स कताबाट पस्छ, कोही म तपाईँको फलानु छोराको साथी भन्छन्, कोही चाहिँ के भन्छन्, यसरी पस्छ। र नजानिदो गरी तपाईँहरूले सेक्सपियरलाई कति पढ्नु भएको छ, नजानिने गरी सुन्दर संसारमा किरा लाग्छ र त्यसले भताभङ्ग बनाइदिन्छ। त्यसकारण सबभन्दा ठुलो कुरो त आफ्नैबाट बस्न सक्ने, अरू त देखिहालिन्छ नि, टाढैबाट देखिन्छ, आफ्नैसित बस्ने कुरा चाहिँ हो। त्यसकारण यो रूपान्तरण भन्न जति सजिलो छ त्यति गाह्रो छ। त्यसकारण म अब के भन्छु त भन्दाखेरि अबको बाटो समाजवादी बाटो, त्यसको विकल्प छैन। अहिले मैले भने अब म चाहिँ पोइन्ट मात्रै भन्छु, साँच्चीकै पोइन्ट मात्रै भन्छु। अलिकति कुरा गरिसकेँ मैले। के गर्नुपर्छ त भन्दाखेरि अहिले यो विचारको शून्यता, विचारको रिक्तताको अन्त्य गर्नका लागि, यो राज्यका लागि, यो देशका लागि वैचारिक पुनर्गठन, वैचारिक पुनर्गठनमा सबै पार्टीहरू मिलेर राष्ट्रिय दृष्टिकोणको निर्माण गर्नु पर्यो। त्यही राष्ट्रिय दृष्टिकोण निर्माण गरिसकेपछि मात्रै जनताको विश्वास आर्जन हुन्छ र हामी राष्ट्रियताको जगेर्ना गर्न सक्छौँ। नम्बर 1। नम्बर 2, राजनीतिक पुनर्गठन। राजनीतिक पुनर्गठन भने यो बाटो सोचियो। यो बाटो के सोचियो त भन्दाखेरि प्रगतिशील गठबन्धन। अब यो यतातिर जान्छ, बिस्तारै विकास हुँदै बृहत वामपन्थी एकीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जान्छ, यो दिशातिर जान्छ। म अपिल गर्छु सबै पार्टीलाई, लोकतान्त्रिक गठबन्धन बनाऊ, खुल्ला रूपमा समाजवादी प्रतिस्पर्धा गरौँ, छलछाम होइन, दाउपेच होइन, मातृभूमि खतरामा परिसकेको छ। मातृभूमिको रक्षाका लागि खुला र स्पष्ट रूपमा बहस गरौँ। यी कुराहरू मैले मेरो पदाधिकारीको बैठक, स्थायी समितिको बैठकमा खुला र सिधा स्पष्ट विचारधाराको बहस गरौँ भनेर प्रस्ताव राखेको छु। मैले यो पनि प्रस्ताव राखेको छु, यहाँ अथकजी हुनुहुन्छ, प्रस्ताव राखेको छु कि म छलफलका लागि तयार छु। किनभने मलाई के गहिरो गरी चाहिँ बोध भएको छ भने अध्ययन भने धेरै ठुलो कुरो हो। अध्ययनले धेरै ठुलो शक्ति दिन्छ। आजसम्म मेरो समय कसरी बर्बाद भयो भनेर मैले समीक्षा गरेको छु। अध्ययन अभ्यास, तपाईँले विचार नगरिकन गरेको अध्ययनले गडबडीमा पुर्याउँछ। अध्ययन गरेपछि राम्रो मात्रै हुन्छ भन्ने होइन। तपाईँले अध्ययन नगरिकन गरेका कुरा उडन्ते हुन्छन्, गफ हुन्छन्। त्यही कुरा कहिले आलु र प्याजको कुरा, कहिले प्याज र आलुको कुरा, अनि हो कि हो कि जस्तो लाग्छ मान्छेलाई, होइन? जसले उसले नै पढाएको छैन। त्यसकारण कुरा के हो भने यो वैचारिक पुनर्गठन, राजनीतिक पुनर्गठन, अनि त्यसपछि साङ्गठनिक त्यही अनुसारको सङ्गठन बन्दै जानु पर्यो, त्यही अनुसारको सांस्कृतिक पुनर्गठन। सांस्कृतिक पुनर्गठनको कुरा गर्दाखेरि हामी सांस्कृतिक रूपले धनी छौँ। कतिपय कुरा जो अन्धविश्वासमा आधारित छन् तिनीहरूलाई बदल्नुपर्छ। पुराना राम्रा र नयाँ विकास गरेकाको संयोजन गरेर सांस्कृतिक पुनर्गठन गर्नुपर्छ हामीले। अब यति भइसकेपछि समाजवादी बाटोको बारेमा म संक्षिप्त कुरा गर्छु। संक्षिप्त कुरा भने पहिलो चार आधुनिकीकरणको बाटो हुँदै जानुपर्छ। पहिलो कृषि। कृषि भनेको हामीले जानेको चाहिँ धान, कोदो, मकै उत्पादन गर्ने मात्रै होइन। कृषि हाम्रो सभ्यता हो, संस्कृति हो, कृषि हाम्रो आत्मनिर्भरता हो, कृषि हाम्रो जीवनरेखा हो, कृषि हाम्रो सर्वस्व हो, कृषि हाम्रो ऐश्वर्य हो। त्यसपछि त्यो भइसकेपछि उद्योग धन्दातिर तपाईँले तलमाथि गर्न पाउनुहुन्न। कृषि सुरुमै त्यो आधार हो। त्यसपछि कृषिमा आधारित उद्योग धन्दा, त्यस्तै गरी खनिजमा आधारित उद्योग धन्दा, जलविद्युतमा आधारित उद्योग धन्दा, र अहिले त आइटीमा आधारित उद्योग धन्दा। त्यसपछि राष्ट्रिय सुरक्षा। राष्ट्रिय सुरक्षाको कुरा गर्दा नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूले चलाउनुपर्छ। कसैको हैकम हामीलाई स्वीकार्य हुने छैन। हिजो हामी हाँसी हाँसी मर्न तयार भएका थियौँ आदर्शकै लागि, आज हामी बाँचेका छौँ आदर्शकै लागि, भोलि मर्न परे फेरि हामी आदर्शकै लागि मर्नेछौँ। किनभने मर्ने कुरा त शाश्वत सत्य कुरा हो। म त तपाईँलाई फेरि जोड दिएर के भन्छु, भौतिक मृत्यु कुनै कुरा होइन। त्यो त सजिलैसित त्यसलाई बर्दाश्त गर्न सकिन्छ, त्यसलाई परास्त गर्न सकिन्छ। तर पल प्रतिपल, क्षण प्रतिक्षण हुने यी षड्यन्त्रका श्रृङ्खला चिर्नका लागि त विवेक र चेतनाको एउटा उचाइ हासिल गर्नै पर्छ, नैतिकताको एउटा उत्कर्षमा पुग्नै पर्छ। त्यो बिना कसैले नि सक्दैन। किनभने तपाईँ भित्रैदेखि तपाईँमा एउटा प्रज्वलन पैदा भएन भने तपाईँ सक्नुहुन्न। त्यहाँ ढाँट झुट छल छाम आदि इत्यादि देखिहाल्नु भएको छ नि नेपाली राजनीतिक रङ्गमञ्चमा। भयानक आँधीबेरी र चट्याङ सहितको वर्षा हुँदैछ, त्यसमा अविरल भएर उभिने सङ्कल्प गरौँ। त्यति बेला हामीलाई जित्ने कसै यो धरतीमा कुनै तागत छैन। जनताको मन जित्ले संसार जित्छ, जनताको मन जित्न नसक्नेले देश गुमाउँछ। यो स्थितिको म कुरा गर्दैछु। यहाँ यो भएन त्यो भएन भन्ने कुरा त अर्को सेसनमा म सबै तपाईँहरूका हजारौँ प्रश्नको एक एक उत्तर दिनेछु। अब अन्तिममा आयो विज्ञान तथा प्रविधि। विज्ञान तथा प्रविधिको कुरा धेरै तपाईँहरूले भनिसक्नु भएको छ। म यति मात्रै भन्छु कि अहिले नेपालकै बजेटमा आइटीले 1.4 योगदान गरि नै सकेको छ। अब एउटा ठुलो उद्योग धन्दा हुनेवाला छ। यदि हामीले फेरि यो विज्ञानको वरदानलाई सही सदुपयोग गर्न सकेनौँ भने वास्तवमा फेरि यो वरदान हो, IT भनेको वरदान हो र यो सूचना प्रविधिको विकास भनेको वरदान हो। यी सबै अहिले छ नि एआई, फोन, यी सबै वरदान हो। तर यसलाई सही ढङ्गले हामीले प्रयोग गर्न सकेनौँ भने यो चाहिँ अभिशाप हुनेवाला छ। तर अन्तिम अर्थमा यो वरदान हो, किनभने एउटा सामान्य मान्छेले देशको राष्ट्रपतिको आलोचना गर्न सक्छ, यो सामान्य कुरा हो। प्रधानमन्त्रीको आलोचना गर्न सक्छ, सामान्य कुरा हो।
तर हामीले विचारमा विकास गरेर त्यही अनुसारको विधि र नैतिक उत्कर्षमा पुगेर त्यो जनताद्वारा नै यस्ता अराजकताहरूलाई नियन्त्रण गर्ने खालको विचारको विकास गर्न सकेनौँ, समस्या त्यहीँनिर। त्यसकारण म के भन्छु भने अब यो मैले सामान्य एजेन्डा रूपमा मात्रै प्रस्तुत गरेँ, पछि अरू पनि प्रश्न लिएर आउँला, अर्को लिएर आउनु होला, अर्को सेसनमा कुरा गरौँला। तपाईँहरू यो बेलासम्म पनि वास्तवमा 3-4 घन्टासम्म यति धैर्य गरेर बस्नुभयो, मेरा पनि कुरा सुन्नुभयो, त्यसका लागि धन्यवाद। यो मिडिया सम्मेलन भव्य रूपमा सफल होस्। मैले भने यो मिडिया सम्मेलनबाट तपाईँहरूको दिल दिमागमा एउटा भूकम्प गयो भने त्यही हो सफलता। धन्यवाद।